अर्थमन्त्री रामेश्वर प्रसाद खनालले निजी क्षेत्रको सुरक्षासहित सुरक्षा भावनालाई मजबुत बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय कर दिवस 2082 का अवसरमा आन्तरिक राजस्व विभागले आयोजना गरेको कार्यक्रममा उनले जेनजी आन्दोलनले निजी क्षेत्रलाई त्रसित बनाएको अवस्थाप्रति चिन्ता व्यक्त गरे। अर्थमन्त्री खनालका अनुसार जेनजी आन्दोलनले देखाएको असन्तुष्टि केवल सरकार वा राजनीतिक दलप्रति मात्र नभई समग्र समाज र निजी क्षेत्रप्रति आक्रोशका रूपमा समेत प्रकट भएको हो। निजी क्षेत्रको सुरक्षा सुनिश्चित गर्ने दायित्व सरकारको पहिलो प्राथमिकता रहेको उनले बताए।
जेनजी आन्दोलनले हामीलाई दुवैलाई त्यो लेसन दिएको छ। यो लेसन भनेको सरकारको लागि मात्रै होइन, सरकारी निकायहरूमा, सरकारी प्रणालीमा विभिन्न ठाउँ जुन आक्रमण भयो, सरकारप्रतिको मात्रै आक्रोश, राजनीतिप्रतिको मात्रै आक्रोश, राजनीतिक दलप्रतिको मात्रै आक्रोश भनेर त्यसलाई अर्थ लगायौँ भने त्यो गलत हुनेछ। त्यो आक्रोश सम्पूर्ण समाजप्रति हो, त्यो आक्रोश चाहिँ निजी क्षेत्र व्यवसायीप्रति पनि हो। कारण के भने सर्वत्र रहेको दुराचार, भ्रष्टाचार, गलत क्रियाकलाप विरुद्धको त्यो आवाज थियो। त्यो बुझेर हामीलाई आक्रमण भयो, हामीलाई क्षति पुग्यो, त्यो नहुनुपर्ने थियो, त्यो नभइदिएको भए राम्रो हुन्थ्यो, त्यो हुनुभन्दा अगाडि नै हामी सबै सरकार पनि, निजी क्षेत्र पनि, समाज पनि सुध्रिएको भए राम्रो हुन्थ्यो। तर त्यो एउटा सबक र त्यसबाट एउटा पाठ सिकेर हामीले आगामी दिनमा त्यस्तो किसिमको विध्वंसात्मक विद्रोह हुन नदिने अवस्था सिर्जना गर्ने दायित्व हामी दुवैमा छ। र यसपालि मैले गएको 2 महिनाको अवधिमा निजी क्षेत्रसँग गरेको अन्तर्क्रियामा यस्ता कार्यक्रमहरूमा पटक पटक निजी स्तरबाट पनि त्यो हामी पनि सचिनुपर्छ, सरकार पनि सचिनुपर्छ, सरकार पनि सचिनुपर्छ, हामी पनि सचिनुपर्छ भन्ने आवाज सुनेको छु। हामी संयुक्त रूपमा हामी दुई निकायबीच, दुई इकाइबीच भएका त्रुटिहरू सुधार्दै लिएर गएर एउटा सभ्य, असल र अनुशासित समाज निर्माण गर्न, असल शासन कायम गर्ने दिशामा जानको निमित्त आवश्यक छ।
हालैको जेनजी आन्दोलनले करिब 78 अर्ब बराबरको भौतिक संरचना क्षति भएको प्रारम्भिक विवरणबाट देखिएको छ। देशभरका 55 जिल्लामा करिब 2900 भवनहरू क्षतिग्रस्त भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। जेनजी आन्दोलनका क्रममा भएका क्षतिको पुनर्निर्माणका लागि सरकारले चालु आर्थिक वर्षको बजेटबाट 1 खर्ब 20 अर्ब बराबरको स्रोत जुटाएको जनाउँदै अर्थमन्त्री खनालले उक्त रकम पुनर्निर्माणका लागि पर्याप्त हुने विश्वास व्यक्त गरेका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक एवं व्यवसायी मिनबहादुर गुरुङले देशको राजस्व खातामा धेरैभन्दा धेरै पैसा जम्मा गर्ने आफ्नो लक्ष्य रहेको बताएका छन्। सोमबार काठमाडौँमा कर दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले आफू जस्तो व्यवसायीहरूले जम्मा गरेको पैसाले नै देश बन्ने भन्दै त्यसकारण पनि देशको राजस्व खातामा धेरै रकम जम्मा हुनुपर्ने बताए।
मलाई आफ्नो देशको राजस्व खातामा पैसा कम जाओस् भन्ने कहिले पनि त्यो चाहिँ मनमा आउँदैन। जहिले पनि चाहिँ के भनेदेखि देशको राजस्व खातामा पैसा अधिकभन्दा अधिक, धेरैभन्दा धेरै जम्मा गर्न सकौँ। हामीले जम्मा गरेको पैसाले नै देश बन्ने हो र हामीले मतलब जम्मा गरेको बुझाएको पैसाले नै चाहिँ के भनेदेखि विभिन्न चाहिँ के भनेदेखि चाहिँ सेवा सुविधा सबै कुरो चाहिँ हामीले पछि भविष्यमा प्राप्त गर्ने हो। त्यो हाम्रो चाहिँ त्यो मेरो विचार छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले जेनजी आन्दोलनले उठाएका मुद्दाहरू सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, असल नियतका भए पनि त्यस क्रममा उद्योगी व्यवसायीका निजी तथा व्यावसायिक संरचनामा गरिएका आक्रमण अस्वीकार्य भएको बताए। उनले निजी क्षेत्रमा अनावश्यक हस्तक्षेप गर्ने, धन्दा बिगार्ने र आक्रमणमा संलग्न व्यक्तिहरूमाथि कडा कारवाही गर्न सरकारको ध्यानाकर्षण गराए।
यस्तो पवित्र उद्देश्यबाट चाहिँ भएको जुन यो आन्दोलनबाट जुन हिसाबको यो गलत घुसपेटको कारणबाट जुन चोरी, आगजनी, लुटपाट जति पनि भन्नाले चाहिँ यो तोडफोडहरू चाहिँ भयो, वास्तवमा यसको यो गलत तत्त्वहरूको जुन घुसपेट चाहिँ भएको छ, वास्तवमा त्यो गलत घुसपेट गर्नेहरूलाई वास्तवमा कारबाहीको दायरामा चाहिँ लिनुपर्छ। तब मात्र एउटा चाहिँ आम पब्लिकको, आम निजी क्षेत्रको वास्तवमा मनोबल चाहिँ उच्च हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। आन्दोलनको चाहिँ सही उद्देश्य र जुन एउटा आन्दोलन जुन हिसाबले चाहिँ भएको थियो त्यसमा गलत तत्त्वको चाहिँ जुन प्रवेश गरेर जुन व्यक्तिगत चाहिँ उद्योग व्यवसायहरू, व्यक्तिगत सम्पत्ति, घर लगायत जुन हिसाबको चाहिँ ऊ चाहिँ भयो, यसको वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट यसलाई सेक्युरिटीको हिसाबले पहिलो चाहिँ गराउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।
अर्थतन्त्रलाई पुरानो लयमा फर्काउन तत्काल तरलताको अवस्था सुदृढ गर्न प्रशस्त र उपयुक्त उपायहरूको व्यवस्थापन गर्न आवश्यक रहेको बताउँदै ढकालले कानूनको कार्यान्वयन सही हिसाबले नभए लगानी प्रोत्साहनका कुरा भाषणमा मात्र सीमित रहनेतर्फ चेतावनी समेत दिएका छन्। यस वर्षको कर दिवस कर प्रणालीको सार लगानीको आधार भन्ने नारासहित मनाइएको आन्तरिक राजस्व विभागले जनाएको छ।